कर्णाली प्रदेशमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र तीन मुख्य प्रतिस्पर्धी दल हुन्। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा पनि यिनै तीन दलबीच नै त्रिपक्षीय प्रतिस्पर्धा हुने आकलन गरिएको छ। त्यसबाहेक कर्णालीमा नेकपा एकीकृत समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल मजदुर किसान पार्टी लगायतको उपस्थिति छ। यद्यपि अघिल्लो स्थानीय तहको निर्वाचनको मत परिणामलाई हेर्ने हो भने मुख्य तीन दल बाहेक अन्य दलको उपस्थिति निकै कमजोर छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पहिलोपटक स्थानीय तहको निर्वाचनमा भाग लिँदैछ। त्यसैले रासोपाको प्रभाव कस्तो र कति रहन्छ भनेर आकलन गर्न सक्ने अवस्था भने छैन। यद्यपि उपचुनाव हुने स्थानमा रासोपाको त्यति बलियो सङ्गठन छैन। कर्णालीका 8 पदका लागि उपनिर्वाचन हुँदैछ। नगरपालिका उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 1, गाउँपालिका उपाध्यक्ष 1 र 5 जना वडा अध्यक्ष गरी 8 पदमा उपनिर्वाचन हुन लागेको हो। जसमा जाजरकोटको नलघाट नगरपालिका उपप्रमुख, दैलेखको महाबु गाउँपालिका अध्यक्ष र हुम्लाको सर्केघाट गाउँपालिकामा उपाध्यक्ष पदका लागि निर्वाचन हुँदैछ। त्यसैगरी दैलेखको दुल्लु नगरपालिका 13, कालीकोटको तिलागुफा नगरपालिका 4, जाजरकोटको कुसे गाउँपालिका 7, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 र रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5मा वडाध्यक्ष पदका लागि निर्वाचन हुनेछ। दलहरूले उम्मेद्वार छनौटसँगै चुनावी प्रचारमा जुटिसकेका छन्। मतदाता रिझाउन गाउँ गाउँमा पुगेका छन्। नेपाली काङ्ग्रेसले 8वटै स्थानमा आफ्ना उम्मेद्वार टुङ्ग्याएको प्रदेश सभापति ललितजङ शाहीले जानकारी दिए। दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा झलक भण्डारी, जाजरकोटको नलघाट नगरपालिकाको उपप्रमुखमा इन्द्राचन्द सिंह र हुम्लाको सर्केघाट गाउँपालिकाको उपाध्यक्षमा सविता बुढालाई काङ्ग्रेसले उम्मेद्वार बनाएको छ। त्यसैगरी दैलेखको दुल्लु नगरपालिका 13 को वडा अध्यक्षमा शेरबहादुर शाहीको नाम टुङ्गो लागेको छ भने जाजरकोटको कुसे गाउँपालिका 7मा खम्बबहादुर सिंहलाई उम्मेद्वार बनाइएको छ। नेकपा एमाले पनि सबै ठाउँमा आफ्ना उम्मेद्वारहरूको नाम टुङ्ग्याएको प्रदेश अध्यक्ष गुलाबजङ शाहले बताए। एमाले दैलेखको महाबु गाउँपालिका अध्यक्षमा जङ्गबहादुर शाही, जाजरकोटको नलघाट नगरपालिकाको उपप्रमुखमा सुनिता बोहरा र हुम्लाको सर्केघाट गाउँपालिकाको उपाध्यक्षमा जाना शाहीलाई टिकट दिएको छ। यस्तै जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 7 को अध्यक्षमा डम्बरबहादुर घरती, दुल्लु नगरपालिका 13 को अध्यक्षमा लालबहादुर शाही, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5मा जुना रोकाए, कालीकोटको थिलागुफा नगरपालिका 4मा अयनबहादुर शाही र रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 को वडा अध्यक्षमा अमृत खत्रीको नाम टुङ्गो लागेको एमाले जनाएको छ। नेकपा माओवादी केन्द्रले शनिबार साँझसम्म पनि केही स्थानमा उम्मेद्वार टुङ्गो लगाए पनि केही स्थानमा बाँकी नै छ। नेकपा एकीकृत समाजवादीसँग चुनावी सहकार्य हुने भएकाले केही स्थानमा छलफल भइरहेको माओवादी प्रदेश अध्यक्ष विमला केसीले जानकारी दिइन्। एक्लै जित्ने निश्चित नभएका स्थानमा सहकार्य गर्ने सहमति भएको उनले बताइन्। माओवादीले दैलेखको महाबु गाउँपालिका अध्यक्षको उम्मेद्वारमा जङ्गबहादुर बराललाई अघि सारेको छ। जाजरकोटको नलघाट नगरपालिका उपप्रमुखमा देवका लामिछाने र हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्षमा कोपिला बुढा उम्मेद्वार बनेका छन्। त्यसैगरी जाजरकोटको कुसे गाउँपालिका 7 को अध्यक्षमा गोरख नेपाली, दुल्लु नगरपालिका 13मा ढकेन्द्र बहादुर शाही, रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 को वडा अध्यक्षमा जसिरम बस्नेत उम्मेद्वार बनेका छन्। एकीकृत समाजवादीले पनि आन्तरिक रूपमा उम्मेद्वारहरूको टुङ्गो लगाए पनि माओवादीसँग सहकार्यका लागि छलफल गरिरहेको छ। दैलेखको महाबुमा समाजवादीले उम्मेद्वारको दावी गरेको छ। माओवादीसँग सहकार्य भएमा महाबुमा आफूले अध्यक्ष लिने र अन्य ठाउँमा माओवादीलाई सहयोग गर्ने तयारीमा समाजवादी छ। अहिले दुवै पार्टीले आफ्नो उम्मेद्वार अघि सारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले शनिबारसम्म 6 ठाउँमा आफ्ना उम्मेद्वारहरूको टुङ्गो लगाएको छ। प्रदेशका 8वटै ठाउँमा उपनिर्वाचनमा भाग लिने गरी तयारी भइरहेको रासोपा प्रदेश सभापति मदन खड्काले जानकारी दिए। दैलेखको महाबु गाउँपालिका अध्यक्ष पदका लागि युवा नेता प्रकाश बुढा, जाजरकोटको नलघाट नगरपालिका उपप्रमुख उम्मेद्वारमा पार्वती पुन र हुम्लाको सर्केघाट गाउँपालिका अध्यक्ष पदमा सुजाता फडेरा थापालाई उम्मेद्वार बनाइएको छ। उपनिर्वाचन हुने कर्णालीका 8 पालिकामा 42,000 बढी मतदाता छन्। निर्वाचन आयोगले गरेको मतदाता अद्यावधिक विवरण अनुसार उपनिर्वाचन हुने स्थानमा 42,277 जना मतदाता छन्। उपनिर्वाचन हुने 8 पदमध्ये दलहरूको मुख्य ध्यान जाजरकोटको नलघाट नगरपालिका उपप्रमुख, दैलेखको महाबु गाउँपालिका अध्यक्ष र हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्षमा देखिन्छ। दैलेखको महाबु गाउँपालिका अध्यक्ष लक्ष्मण गुरुङको हृदयघातका कारण 2079 माघ 27 गते निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। गुरुङले उक्त निर्वाचनमा 2907 मत प्राप्त गरेर विजयी हुँदा उनका निकटतम प्रतिस्पर्धी एमालेका हरिप्रसाद उपाध्यायले 2519 मत प्राप्त गरेका थिए। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको गठबन्धनबाट एकीकृत समाजवादीका जङ्गबहादुर शाही उम्मेद्वार बनेका थिए। उनले 2268 मत प्राप्त गरेका थिए। शाही अहिले एमालेमा फर्किएका छन् भने एमाले उनलाई नै उम्मेद्वारको रूपमा अघि सारेको छ। त्यसैले यसपटक काङ्ग्रेस र एमाले बीच नै निकट प्रतिस्पर्धा हुने देखिएको छ। यसैगरी जाजरकोटको नलघाट नगरपालिका उपप्रमुख सरिता सिंहको 2080 कार्तिक 17मा भूकम्पमा परी मृत्यु भएपछि उनको स्थानमा पनि उपनिर्वाचन हुँदैछ। 2079को निर्वाचनमा सिंहले 5406 मत प्राप्त गरेर एमालेका सुनिता बोहरालाई हराएकी थिइन्। बोहराले 3393 मत प्राप्त गरेकी थिइन्। एमाले उनै बोहरालाई यसपटक पनि उम्मेद्वार बनाएको छ।
त्यतिबेला यहाँ नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको गठबन्धन थियो। यसपटकको उपनिर्वाचनमा दलहरू एक्लै एक्लै मैदानमा उत्रिँदा एमाले र काङ्ग्रेसबीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्ष पदमा पनि निर्वाचन हुँदैछ। सडक दुर्घटनामा परेर उपाध्यक्ष चन्द्रसिंह कार्कीको निधन भएपछि उक्त पद रिक्त छ। कार्कीले 2079मा भएको स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रबाट चुनाव जितेका थिए। उनले नेपाली काङ्ग्रेस र माओवादीको गठबन्धनबाट नेकपा एमालेका जुनकुमारी फडेरालाई 3269 मत प्राप्त गरी पराजित गरेका थिए। एमालेकी फडेराले 1064 मत प्राप्त गरेकी थिए। सर्केघाट गाउँपालिकामा ठूला तीन दल नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच नै प्रतिस्पर्धा हुने देखिएको छ। यसबाहेक प्रदेशभर उपनिर्वाचन हुने 5वटा वडा अध्यक्ष पदमा पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। जसअनुसार नेकपा एमालेबाट दैलेखको दुल्लु नगरपालिका 13 को वडा अध्यक्षमा निर्वाचित भएका बिर्खबहादुर शाहीको ब्रेन ट्युमरका कारण 2080 माघमा मृत्यु भएपछि उक्त पद रिक्त छ। 2079मा शाहीले काङ्ग्रेस माओवादी गठबन्धनलाई हराएका थिए। शाहीले 822 मत प्राप्त गरी माओवादीका डम्बरबहादुर शाहीलाई पराजित गरेका थिए। माओवादीका शाहीले 773 मत प्राप्त गरेका थिए। यस्तै कालीकोटको तिलागुफा नगरपालिका 4 का वडा अध्यक्ष परमबहादुर शाही 24 असोज 2079मा पहिरोमा परेर बेपत्ता भएका थिए। उनी माओवादी केन्द्रबाट वडा अध्यक्षमा निर्वाचित भएका थिए। शाहीले नेपाल मजदुर किसान पार्टीका दिपबहादुर शाहीलाई 361 मत प्राप्त गरी हराएका थिए। यो वडामा माओवादी केन्द्र बलियो अवस्थामा देखिएको छ। माओवादी केन्द्रबाट जाजरकोटको कुसे गाउँपालिका 7 को वडा अध्यक्षमा निर्वाचित मनबहादुर घरतीको 2079 असार 4 गते निधन भएको थियो। उनले 2079को निर्वाचनमा 380 मत प्राप्त गरी काङ्ग्रेसका खम्बबहादुर सिंहलाई हराएका थिए। सिंहले भने 318 मत प्राप्त गरेका थिए। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 का वडा अध्यक्ष नन्दलाल रोकाको पनि मृत्यु भएपछि त्यहाँ उपनिर्वाचन हुँदैछ। एमालेबाट निर्वाचित भएका रोकाले 108 मत प्राप्त गरी माओवादीका जङ्गबहादुर रोकायालाई पराजित गरेका थिए। यस्तै 2079को निर्वाचनमा नेपाली काङ्ग्रेसबाट रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 को वडा अध्यक्षमा निर्वाचित भएका अलबहादुर खत्रीको मृत्यु भएपछि उनको स्थानमा पनि उपनिर्वाचन हुँदैछ। अघिल्लो निर्वाचनमा खत्रीले 462 मत प्राप्त गरी माओवादीका तीर्थबहादुर खत्रीलाई पराजित गरेका थिए।